जय मसीह, हालेलुया, प्रेज the lord. अहिले म बाहुन डाँडा भन्ने ठाउँमा आइरहेको चाहिँ छु र यहाँको मनोरम दृश्यहरू अहिले बेलुकीको 4 बजिरहेको छ र अहिलेको समयमा मैले एकदमै क्लियर अवस्थामा यो भिडियोहरू मैले खिचिरहेको चाहिँ अवस्था चाहिँ छ र परमेश्वरलाई धन्यवाद होस्। अति नै एउटा आशिषमय एउटा सुसमाचारीय र सेवा सङ्गति र झुन्डमा परमेश्वरका वचनहरू सेयर गर्ने र यहाँका जवान भाइ बहिनीहरूलाई र जवान परिवारहरू र वृद्ध बुवा आमाहरू दाजुभाइ दिदीबहिनीलाई भेट्ने चाहिँ मौका मिल्यो। परमेश्वरलाई धन्यवाद हो। र हिजो मात्र बेलुकी सुसमाचार भजनहरू गयो, केही नृत्यहरू पनि गरे। जवान भाइ बहिनीहरूले आशिषमय परमेश्वरका वचनहरू भजनहरू गाउँदै नृत्यहरू गरे, वचनहरू गरे। त्यस्तै आज शनिबारको सेवा चाहिँ थियो। शनिबारको चाहिँ सेवामा पनि सबैले आफ्नो आफ्नो परमेश्वरका वचनहरू, सेयरहरू, टेस्टमनीहरू, आशिषहरू सबैले चाहिँ गवाईहरू चाहिँ बाँड्नुभयो। अति नै हामीलाई चाहिँ खुसी लाग्यो। सोचेभन्दा धेरै चाहिँ आशिषमय अति नै भ्रमण चाहिँ लाग्यो। र यस समयमा यो जति पनि तपाईँले चाहिँ देख्नु भएको चाहिँ यो तल यो बाटो, यहाँबाट यो बाटोदेखि यो मनाङ जाने टुरिस्टको बाटो रहेछ। जीपहरू हिँड्दो रहेछ यहाँबाट बेसी सहरदेखि। तपाईँले तल देख्नुभएको छ त्यो धुवा पुत्तिरहेको चाहिँ ठाउँ चाहिँ देखियो। र यो मर्स्याङ्दी नदी, यो नदीको नाम के हो? मर्स्याङ्दी होइन? मर्स्याङ्दी नदी। र यसरी उताबाट पानीहरू गइरहेको चाहिँ छ उताबाट। र अर्को तपाईँले चाहिँ र भर्खरै हामीले देखिरहेका छौँ, खै त जिपहरू आयो कि, जिपहरू त्यहाँ आइरहेको रहेछ। जिपहरू आउने जाने कार्यक्रमहरू भइरहेको चाहिँ छ। र यहाँ भर्खरै माथि तपाईँले देख्नु भएको छ, परमेश्वरलाई धन्यवाद होस्, त हिमाल एकदम नजिकबाट यहाँ देख्ने मौका पाइयो। एकदमै थोरै मात्रामा देखिरहेको चाहिँ छ। अहिले एकदम मौसम एकदम क्लियर छ। परमेश्वरलाई धन्यवाद। परमेश्वरले भन्नुभएको छ नि, जो भजनमा गाउँदैछौँ, हेर न हेर सृष्टिको सुन्दरता, प्रभुको महानता भन्ने चाहिँ गीतहरू यहाँ प्रत्यक्ष रूपमा देखिरहेको छ। मेरो अगाडि यहाँ दुईजना जवान भाइहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ हाँसिरहनु भएको छ यो सुटिङहरू चाहिँ देखिराख्दाखेरि। यहाँ मैले यो सेल्फी स्टिकबाट यो सुटिङहरू चाहिँ मैले हेरेको छु। वर्षक देखाउनको यो ठाउँ साँच्चै यो ठाउँ चाहिँ रमणीय रहेछ। हिमालहरू त्यति क्लियर, अहिले हिमाल अलिकति केही अलिकति बढी चाहिँ देख्न सकियो। तपाईँले माथि टुप्पामा जुन औँला टुप्पाएको देख्नु, यो सबै चाहिँ हिमालको भागहरू चाहिँ हो। र यो समयमा अहिले एकदमै मौसम चाहिँ क्लियरको अवस्था चाहिँ छ। ग्लोबल वार्मिङ भएको र दिउँसो धुलोहरू आइरहेको चाहिँ थियो। र यतापट्टि अब हामीले जानेछौँ यो जङ्गल एरिया। र देख्नु भएको चाहिँ छ जङ्गल एरिया, डोजरले बाटो खनिरहेको चाहिँ भर्खरै खनिरहेको छ, तर चालु अवस्थामा रहेनछ। र अब हामी यतापट्टि चाहिँ दाहिने साइडतिर चाहिँ जाने चाहिँ छौँ। दाहिने साइडतिर जाँदाखेरि यो पनि एकदम रमणीय चाहिँ छ, एकदम क्लियर चाहिँ छ। र यो यहाँ परिवारमा, यो बाहुन डाँडा परिवारमा, यो बाहुन डाँडा, सरी, बाहुन डाँडा ठाउँमा धेरै जसो घिमिरेहरू परिवारहरू चाहिँ बस्दो रहेछन्, घिमिरे बाहुन थरहरू। र एकजना व्यक्ति मात्रै भयो परमेश्वरलाई चिनेको र त्यति पुरा विश्वास पक्का नभएको एकजना व्यक्ति मात्रै हामीले चाहिँ भेट्यौँ। र यो डाँडा जति पनि चाहिँ छ, तपाईँले देख्नुभएको यो घरहरू छ, यहाँ हामीले बिहान सबैलाई सुसमाचारहरू सुनाउने, परमेश्वरको वचनहरू सुनाउने, ट्र्याक्सहरू बाँड्ने कार्यक्रम हामीले सबैलाई चाहिँ गरियो। हाम्रो यहाँ बसिराख्ने भाइहरूलाई चाहिँ देखाउँदैछु, हाम्रो यी जवान भाइहरू, उहाँ भाइहरूलाई जय मसीह। र यहाँहरू पनि एकदम जवान भाइहरू उत्सुक परमेश्वरको वचन उहाँहरूले पनि एकदमै परमेश्वरको वचनहरू सेयर गर्ने, सुसमाचार सुनाउने काममा एकदम अग्रसर गर्नु चाहिँ भयो। र उहाँहरूलाई पनि भाइहरूलाई एकदम धेरै धेरै चाहिँ धन्यवाद म चाहिँ दिन चाहन्छु। परमेश्वरले भाइहरूलाई प्रत्येक जीवनमा चाहिँ आशिष दिनुभएको होस्। अब म अलिकति तल गइरहेको छु र म हिँडिरहेको चाहिँ अवस्था चाहिँ छ। र हिँडिराख्दाखेरि अब यहाँ ओह्रालो चाहिँ छ। यो एकदम मौसम अति नै सफा छ। साँच्चै नै परमेश्वरले यस्तो किसिमको सृष्टि जानुभएको छ। यहाँ सरकारले पिच बाटोहरू चाहिँ गरेर ल्यायो भने टुरिस्टहरू प्रशस्त आउने सम्भावना चाहिँ धेरै चाहिँ छ। तर पनि यो ट्रेकिङमा एकदम हिँडिरहेको रहेछ। र यहाँका बस्तीहरू धेरै जस्तो होटलहरू व्यवसायहरू गर्नुहुँदो रहेछ। र अब म चाहिँ तपाईँलाई देखाउँदै चाहिँ छु फेरि, उतातिर एउटा गाउँ चाहिँ मैले देखाउन गइरहेको चाहिँ छु। त्यो गाउँमा के को बस्तीहरू चाहिँ छ, कुन जातको त हामीलाई चाहिँ थाहा भएन। बास्तलेको चाहिँ थरी चाहिँ रहेछ। हालेलुया, परमेश्वरलाई चाहिँ धन्यवाद हो। अति नै चाहिँ यसरी आज यो भिडियो क्लिप तपाईँलाई चाहिँ देखाउनलाई गरिरहेको छु। परमेश्वरलाई धन्यवाद होस्। र फेरि आगामी दिनहरूमा पनि यहाँ आएर परमेश्वरको वचन सुन्को यहाँका जति पनि जो हाम्रो जुन जुन घरमा चाहिँ आइयो त्यो उहाँ विश्वासीहरू एकदम परमेश्वरमा एकदम बढी विश्वास स्ट्रङ रहेछ। उहाँको विश्वास देख्दा यहाँ चाहिँ पछि परमेश्वरले यहाँ फ्युचरमा ठुलो काम, परमेश्वरको यहाँको ठुलो काम पुरै यो जति पनि गाउँहरू छ, यता पनि छ गाउँतिर, यो अगाडि पछाडि जताततै गाउँ गाउँ छ, त्यो गाउँमा परमेश्वरको वचनहरू एकदम सुन्ने र त्यहाँ आत्मा बच्न सक्ने एकदम बलियो चाहिँ सम्भावना एकदमै चाहिँ देखिएको चाहिँ छ। कृपया तपाईँले यो बाहुन डाँडा को लागि, लमजुङको बाहुन डाँडा जति पनि आसपासमा जति पनि अहिले मलाई गाउँको नामहरू चाहिँ थाहा भएन, त्यो सबैको ठाउँको लागि कृपया तपाईँले चाहिँ प्रार्थना गरिदिनु होला, ताकि यहाँको मान्छे चाहिँ परमेश्वरमा चाहिँ बाँच्न चाहिँ सकेको होस्। हस्, म तपाईँलाई यति भन्दै म बिदा हुन्छु। र हाम्रा यहाँ सहयोगी दुईजना जवान भाइहरू पनि बसिराख्नु भएको छ र मुसु मुसु हाँसिरहनु भएको चाहिँ छ। अब म हाम्रो भाइको प्रत्यक्ष बिचमा म जाँदै चाहिँ छु र भाइहरू कृपया यो साइडतिर आइदिन म अनुरोध गर्दा चाहिँ छु। र तपाईँहरूले पनि आफ्नो केही कुराहरू राख्नु होला। यता अगाडि आउनुहोस्, अगाडि दुईजना आउनुहोस्, दुईजना। भाइहरू जय मसीह।
जय मसीह।
जय मसीह।
तपाईँहरूले आज सुसमाचार सुनाउने कार्यक्रमहरू सेवा सङ्गति आजको शनिबार कस्तो भयो?
एकदम राम्रो, बेस।
राम्रो। प्रभु हामीसँग हुनुहुन्थ्यो, प्रभु हामीसँग हुनुहुन्थ्यो होइन, प्रभु हामीसँग हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
अनि हामीद्वारा चलाउनुहुन्छ र चलाउनु भएको छ।
आमेन।
हालेलुया।
यस। र प्रभुले आज धेरै अचम्मको काम गर्नुभयो। आज
हामीलाई सुनाउने मौका पाइयो, यो समय दिनुभयो।
अनि भाइ त यहीँको हुनुभयो भयो। अनि अर्को जुन नयाँ भाइ अर्को चाहिँ मसँग चाहिँ हुनुहुन्छ, उहाँलाई यो ठाउँ कस्तो लाग्यो र फेरि उहाँले आउने चाहना गर्नुभयो कि भएन सुसमाचारको लागि परमेश्वरको वचन सेयर गर्नको लागि कृपया बताइदिनु होला।
जय मसीह सबैलाई। म के भन्दछु भन्दाखेरि सब तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु, यस ठाउँमा आइदिनु होला प्लिज। यस ठाउँमा सुसमाचारको निम्ति धेरै खाँचो छ। यस ठाउँमा धेरै मानिसहरूले उद्धार मुक्ति पाउनु परेको छ। आज धेरै बिरामीहरू भेटेका थियौँ र हामीले प्रार्थना गरेका थियौँ र प्रभुले निको पार्नुभयो। उहाँ प्रभु हुनुहुन्छ यो साथमा, उहाँ उसमा यो गाउँतिर र धेरै बाधा आएको छ, किनकि आज मानिसहरूले पास्टरहरूलाई मात्र हेरिरहेको छ। पास्टर ठुलो नि, येशू ठुलो, येशूलाई
हालेलुया,
हालेलुया।
हेर्ने हो। र लेकिन आजको युगमा कस्तो भइरहेको छ भन्दाखेरि विश्वासीहरू अन्य जातिहरू सबै भएर पास्टरलाई हेरिरहेको छ, मूर्ख मूर्ख कुरा पनि गरिरहेको छ। आजको यो युगमा आजको युगमा मूर्ख मूर्खको कुरा गरिरहेको छ। त्यसै कारण प्लिज यो गाउँको लागि धेरै प्रार्थना गरिदिनु होला। यो गाउँमा तपाईँहरूको धेरै खाँचो छ र म प्लिज अनुरोध गर्दछु तपाईँहरूलाई, यस ठाउँमा आइदिनुहोस्, यस ठाउँमा सुसमाचार सुनाउन आइदिनुहोस् र घरमा त्यत्तिकै नबसिदिनुहोस्, किनकि आशिष छ यसमा। वाउ, परमेश्वरको वचनले हामीलाई कति प्रेम गर्नुहुन्छ, वाउ।
हालेलुया,
र त्यसै कारण आजको यो अनुसारमा यो युगमा हामीले परमेश्वरलाई पाउने भनेको अत्यन्त होइन। हामी कहिले पनि ऋण चुकाउन सक्दैन परमेश्वरको, तर परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ, आनन्द, शान्ति, खुसी। जसरी तपाईँहरूले आनन्द, शान्ति, खुसी आजको युगमा पाउनुभएको छ, त्यसरी सबै तपाईँले सबैलाई बाँड्नुहोस्। जुन वरदान तपाईँले पाउनुभएको छ त्यो
हालेलुया, हालेलुया,
हालेलुया।
वरदानहरू सबै बाँड्नुपर्छ, किनकि जुन वरदान परमेश्वरले तपाईँ मलाई दिनुभएको छ त्यो यहाँ राख्यो भने कुहिन्छ।
आमेन।
यहाँ कुहिएर जानुभन्दा त्यत्तिकै मानिसहरूलाई बाँडेर आशिषित बनाउँ न, आशिषको एउटा पात्र मूल बनाउँ न। हालेलुया। हामी यो देशमा के न के गरौँ, हल्लाउन पर्छ यो देशलाई येशूको नाममा।
हालेलुया, हालेलुया, हालेलुया।
Oh, God bless you.
चम्किनुपर्छ।
Yes, हामी जति कहाँ हो,
येशूको नाममा हरेक नेपालीले घोडा टेक्नै पर्छ।
आमेन।
हामी अन्धकारको राज्यदेखि परमेश्वरले हामीलाई छुटकारा दिनु भइसक्यो र हामीलाई उहाँले आफ्नो प्रिय पुत्रको राज्यभित्र प्रवेश पार्नु भइसक्यो, हामीलाई राख्नु भइसकेको छ।
हालेलुया।
हामी धार्मिकता हो, धार्मिकतामा छौँ हामी। Wow, wow, God is so good all the time. Please pray for Nepal. We need prayer of this village. This is Lamjung area and we need your prayer. Prayer is,
Please, please pray the heart to the bound VDC of the Lamjung, Nepal.
yeah, yes. Please remember for Nepal.
Hallelujah.
Pray for Nepal. Now it's going to rain. अब पानी परेको अवस्था हल्का हल्का पर्दैछ, त्यसै कारण म तपाईँहरूलाई छोटो यतिकै राख्दै म हजुरलाई धन्यवाद दिन्छु र परमेश्वरलाई धेरै धन्यवाद दिन्छु म।
हालेलुया। धन्यवाद। जोसिलो परमेश्वरमा अतिभन्दा असिलो दुईजना भाइ गौरव र विकास, होइन, गौरव र विकास भाइहरूलाई धेरै धेरै धन्यवाद। यसरी प्रत्यक्ष भिडियो चाहिँ खिच्ने र आफ्नो सेयर गर्ने मौका हामीलाई चाहिँ दिनुभयो। हस् त यति भन्दै हामी सबैले एकसाथ भन्ने चाहिँ छौँ, जय Masih, bye bye,
जय मसीह। Bye bye. Praise the Lord. Please pray for Nepal and all the country.
thank you.
God bless you.
खिचेर रहेछ त।
Hallelujah. Praise the Lord.
यो मैले कस्तो उ गर्न खोजेको।
दाइ कन्टिन्यू भएको। Praise the Lord.
ल, Hallelujah, praise the Lord, जय मसीह।
जय मसीह। वाह,
अहिले हामी यहाँ
बाहुन
बेसी सहरको बाहुन डाँडाको टप the view पोइन्टमा आइरहेका चाहिँ छौँ। हामी हिजो मात्र आएको यहाँ घरेलु सङ्गति र यहाँका मानिसहरूलाई सुसमाचार सुनाउनको लागि आएको र हामी हिजो एक दिन बास बसेर आज यो फेरि आजको यो सुसमाचार सुनाउने क्रममा हामीहरू हिँडिरहेका चाहिँ छौँ र हामीले धेरैजनालाई ट्र्याक्सहरू दिने, सुसमाचार सुनाउने कार्यक्रमहरू भइसकेको चाहिँ छ। र अहिले हामी आउँदा आउँदै यतापट्टि एउटा डाँडामा केही डाँडाहरू एउटा चाहिँ देखियो र केही यहाँ स्तम्भ पनि स्मारक पनि बनाएको पनि देखियो र यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ तलतिरको भ्यूमा तपाईँले त बाटोहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यो चाहिँ मनाङ जाने बाटो रहेछ बेसी सहरतिरबाट र यहाँबाट त्यो प्रत्यक्ष पनि हामीले चाहिँ देख्न चाहिँ सक्यौँ। परमेश्वरलाई धन्यवाद होस्। आजको सुसमाचार प्लस हिजोको सेवा सङ्गति एकदमै आशिषमय भयो। म यो समय हाम्रो भाइलाई चाहिँ केही कुराहरू बोल्नुहुन्छ, कृपया तपाईँहरूले बोल्नुहोस् र 2 मिनटको केही सुसमाचारहरूको केही परमेश्वरको वचनहरू उहाँले भन्नुहुन्छ। म यो समय म भाइलाई चाहिँ दिनेछु।
जय मसीह। त्यसै कारण आज परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ। मर्कुस 16:15 भनेको छ, अनि जाऊ सारा संसारमा जाऊ अनि चेला बनाऊ भन्नुभएको छ।
हालेलुया, हालेलुया,
हालेलुया।
हालेलुया,
विश्वास गर्ने र उस गर्नेले उद्धार पाउनेछ,
हालेलुया,
हालेलुया,
पापको क्षमा हुनेछ भनेर लेखिएको छ।
हालेलुया,
17 देखि 18 सम्म लेखिएको छ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि त्यसले तिनीहरूको हानि गर्ने छैन।
हालेलुया। आमीन, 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 आमीन।
तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन् भनेको छ।
ऊ निको हुनेछन्।
आमेन,
आज म के भन्न गइरहेको छु भन्दाखेरि, हामी विश्वासी भएर घरमा त्यतिकै नबसौँ, सारा संसारमा गएर प्रभुको सेवकाई गरौँ।
हालेलुया, आमीन, आमीन। किनभने वचनले भनिएको चाहिँ छ,
आमेन।
आमेन,
अनि
सारा संसारमा गएर सुसमाचार सुनाऊ र पिता
आमेन,
आमेन।
पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ भनेर येशू ख्रीष्टले भन्नुभयो।
आमेन।
Hallelujah,
Hallelujah,
आज हामी त यसै चाहिँ आएका छैनौँ। परमेश्वरले बाइबलमा प्रष्ट
hallelujah.
hallelujah,
Praise the Lord.
भन्नुभएको चाहिँ छ, गएर जाति जातिलाई गएर गाउँ गाउँ सहर सहर संसारमा गएर सुसमाचार प्रचार गर भनेर परमेश्वरले बाइबल लेखेर आज्ञा दिनुभएको चाहिँ छ।
Yes. Amen. Amen.
त्यस कारणले गर्दाखेरि आज हामी गाउँ गाउँमा आएर जो आत्माहरू मरिरहेका आत्माहरूलाई र जो परमेश्वरमा चाहिँ नपाएका आत्माहरूलाई हामीले सुसमाचार सुनाउने ट्र्याक्स दिने कार्यक्रमहरू आज हाम्रो भइरहेको छ। हालेलुया। यो कति खुसीको
hallelujah, आमेन,
Praise the Lord.
चाहिँ कुरो हो।
त्यही भएर तपाईँहरू त्यतिकै घरमा नबस्नुहोस्, जानुहोस्, उठ्नुहोस्।
जानुहोस्, हालेलुया,
जाग्नुहोस् परमेश्वर
म जस्तो जवान जवानीहरू उठ्नुहोस्।
उठ्नुहोस्, हालेलुया,
सुनाउनु।
हालेलुया। घरमा त्यो बसेर टिभी हेर्ने, ए संसारको थोकमा रम्ने झम्ने होइन, प्रभुको निम्ति के गरौँ न, आहा मरेर लानु केही छैन, 1
हालेलुया,
हालेलुया,
रुपियाँ लान नि सक्दैन।
हालेलुया,
यो 2-3 दिनको जिन्दगी हो, आज भोलि पर्सि मात्रै हो।
हालेलुया।
त्यही भएर प्रभुको काम गर्नुहोस्। प्रभुको वचन यति मिठो छ।
प्रभुको काम गर्नुहोस्। समय एकदम नजिक चाहिँ छ, समय नजिक चाहिँ छ।
यस, समय नजिक आएको छ। उद्धार मुक्ति उस पाउनेले पापको क्षमा पाउनेछ भनेर कलसी 1:17 17तिर लेखिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ कलसीको 16देखि कलसी 1:16 पढ्नुहोस्, पाठ पढ्नुहोस्, त्यहाँबाट बुझ्नुहोस्।
र यो समय म अलिकति हाम्रो एउटा जवान भाइ हुनुहुन्छ हामीहरूको साथमा, उहाँको नाम विकास होइन, विकास भाइले पनि केही कुरो बोल्नुहुन्छ।
विकास।
कृपया भाइ बोल्नुहोस्, परमेश्वरको अगाडि केही वचनहरू चाहिँ सेयर गर्नुहोस्। किन भन्दा
हुन्छ, जय मसीह। आज परमेश्वरले हामीलाई यस ठाउँमा ल्याउनु भयो। आज हामीलाई
हालेलुया,
आमेन, आमेन, आमेन।
चुन्नुभयो यो संसारमा।
हालेलुया,
हामी पापी भएर आएको थियो, तर
हालेलुया।
हालेलुया,
परमेश्वरले उहाँ यो संसारमा आइकन त्यो क्रुसमा चढिकन टाँगिकन हामीलाई त्यो उहाँको शुद्ध रगतले धुनु भएर हामी शुद्ध भयो। आज
हालेलुया,
आमेन,
हामी सबैलाई परमेश्वरले धुनु भएको छ। हामी त्यसै चिन्ता फिक्री गरी नबसौँ।
आमेन। वाउ।
आज परमेश्वरको रगतले धोएको कारणले हामी जो छौँ, आज हामीले पाएको आशिष सबैलाई बाँडौँ र सबैलाई सिकाऊ र आफू पनि आशिष दौ र देऊ र परमेश्वरले तिमीहरूलाई दिनेछ भन्नुभएको छ।
हालेलुया, बाँडौँ। हालेलुया, हालेलुया,
आमेन, आमेन,
आज दिनेछ,
आमेन, आमेन,
आमेन।
देऊ र दिइकन हिँडौ। म यही भन्न चाहन्छु, तपाईँहरूसँग छ भने दिनुहोस्, सिकेको कुरा भन्नुहोस् र सिकाउनुहोस्।
आमेन,
आज परमेश्वरले आज धेरै कुरा सिकाउनु हुनेछ। आज
आमेन,
आमेन, आमेन।
तपाईँहरू पनि आफूले पाएका कुराहरू सिकाउनु भन्दै म मेरो कुराहरू
आमेन,
अवश्य भाइलाई धेरै धेरै धन्यवाद।
यही राख्दछु।
आमेन।
परमेश्वरले भाइलाई प्रशस्त आशिष दिनुभएको होस्। र म जाँदा जाँदै म अन्त्यमा के कुरा भन्न चाहन्छु भने प्रिय मित्रहरू, समय धेरै नजिक चाहिँ छ, समय चाहिँ छोटो चाहिँ छ, संसारको समय अन्तको समय सडो छ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदैछ। म तपाईँलाई के उदाहरण दिन चाहन्छु भने दोस्रो आगमन कसरी हुँदैछ भन्ने कुरो म तपाईँलाई के उदाहरण चाहन्छु भने भूकम्प चाहिँ आउनभन्दा अगाडि नेपालमा भूकम्प आउँछ भन्ने कुरो चाहिँ सबैलाई चाहिँ थाहा थियो, सबै तयार हुनुपर्छ भन्ने कुरो चाहिँ थाहा थियो।
हो,
हो।
तर हेर्नुहोस्, त्यति हुँदा हुँदै पनि कतिजना चाहिँ मान्छे मरे, कतिले विश्वास गरेन, कतिले विश्वास गरेर तयारमा चाहिँ थिएनन् र भूकम्प अन्तिममा चाहिँ आइछाड्यो। किन भन्दा त्यहाँ कुरा लेखिएको चाहिँ सबैलाई चाहिँ थाहा थियो कि भूकम्प आउँछ, नेपालमै आउँछ भन्ने कुरो चाहिँ थाहा थियो।
हालेलुया,
धेरै किसिमका सेमिनारहरू, धेरै किसिमका मिटिङहरू, धेरै किसिमका न्युजहरू चाहिँ भइरहेको चाहिँ थिए भूकम्प आउँछ भनेर, सबै तयार हुनुपर्छ। तर भूकम्प आइछाड्यो। त्यस्तै परमेश्वरको वचन बाइबलले पनि भनेको छ, येशू ख्रीष्टको दोस्रो आगमन छिटै हुँदै चाहिँ छ र सबैजना
हालेलुया।
तयारी हुनु सबैजना।
येशूमा विश्वास गरेर आफ्नो आत्माहरू बचाउनु हुनुहुन्छ भनेर भनेको छ।
यस, हालेलुया।
त्यो हुनाले जसरी भूकम्प आउँदैछ भनेर काठमाडौँमा नेपालमा चाहिँ आइछाड्यो,
यस,
हो।
त्यसै येशू ख्रीष्टको आगमन पनि अब चाहिँ अवश्य आउनेछ प्रिय मित्रहरू।
चाँडै आउँदैछ, तपाईँ तयारी हुनु।
आमेन, आमेन,
त्यसकारण तपाईँहरू चाहिँ आजदेखि नै आफ्नो आत्मा बचाएर तपाईँ येशूमा आउनुहोस्। केवल येशूमा मात्रै, येशूले मात्र भन्नुभएको छ, बाटो, सत्य, जीवन केवल म मात्र हुँ।
छ। आमेन।
आमेन, आमेन।
त्यसकारण उहाँमा आउनुहोस् र आफ्नो आत्मा नरकको डरलाग्दो कुण्डबाट बचाउनुहोस् र आफ्नो आत्मा स्वर्गको भागीदार बनाउनुहोस्।
Wow.
हालेलुया
Praise the Lord.
Hallelujah.
जय मसीह।
भन्दै अहिले हामी सबैजना फेरि बिदा हुनेछौँ। हस् त सबैले भनौँ जय मसीह।